नमस्कार सबैलाई। म आज तपाईहरू सामु एउटा महान आत्मविश्वास र महान संघर्ष र महान सफलताको कथा लिएर यहाँहरू सामु उपस्थित भएको छु। यो सफलताको कथा हो सङ्गीतकार, गीतकार, गायक श्री खड्ग गर्बुजा मगरको, जसका लोकगीतहरू तथा विशेष गरेर सालैजो हामीहरू सबैको मन मस्तीमा गुन्जिरहेका छन्। उहाँको जीवनलाई समेटिएर तयार पारेको यो विशेष भिडियो हेर्न म तपाईहरूलाई हार्दिक अनुरोध गर्दछु। यो भिडियो लाइक सेयर गरिदिनु होला, साथै मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
कथा धेरै लामो छ है।
हजुर
42 सालमा म इन्डिया गएँ, भारतीय सेनामा भर्ना हुनको लागि इन्डिया गएँ।
हजुर
मेरो नाम निक्लेन फाइनलमा। अनि किन मेरो नाम निक्लेन भन्दा म त्यति बेला जम्मा 15 वर्षको थिएँ।
हजुर
त्यहाँ उमेर पुग्नुपर्ने 18 वर्ष।
हजुर
म त मगरको छोरो, सोझो पाराले कति वर्षको भइस् भन्दाखेरि सोझो पाराले भन्थेँ म त 15 वर्ष भन्थेँ। मलाई के थाहा थियो 18 वर्ष पुग्नुपर्छ भन्ने कुरा।
हजुर
अनि त्यसपछि किन नाम निक्लिएन त मेरो नाम फाइनलमा भन्दाखेरि तपाईँको उमेर कम भएकोले भनेर भन्यो। त्यसपछि म लगभग 1 वर्ष जति इन्डियामै सर्कसमा काम गरेँ। 43 सालमा फेरि घरमा फर्किएर बसेको थिएँ। त्यही बेलामा मङ्सिर महिनामा, अब त्यति बेला हाम्रो गाउँमा गाउँ गाउँतिर ब्रिटिसको गल्ला गएर त्यहाँका युवाहरूलाई छानेर ब्रिटिसको आर्मीमा भर्ना गर्ने सिस्टम थियो।
हजुर
अनि त्यही क्रममा हाम्रो गाउँमा पनि गल्ला गयो। अनि गल्लामा देखिन गएको थिएँ म।
हजुर हजुर
म त विश्वास पनि थिएन म त्यसरी भर्ती हुन्छु, मलाई गल्लाले पास गर्छ भन्ने आशामा पनि थिएन। साथीहरूको लय लयमा गएर गइयो, देखिएको गल्लाले मलाई सिलेक्ट गर्यो। एक महिनापछि आरोमा आउनुपर्छ भनेर बेनी, म्याग्दी जिल्लाको सदरमुकाम बेनीमा गलेश्वरमा आरोमा आउनुको लागि समय दिएको थियो।
हजुर हजुर
आरोमा आउनुभन्दा त्यस्तै 10-15 दिन अगाडि जति चाहिँ म दुर्घटनामा परेँ। 2043 साल पुस महिनाको 8 गते मङ्गलबारको दिन बिहान मेरो जन्मथलो म्याग्दी जिल्लाको मराङ गाविस वडा नम्बर 6 मा हो।
हजुर हजुर
त्यो अर्ली भिर भन्ने छ।
हजुर।
त्यो अर्ली भिर फुकाउने समाजको निर्णय भयो बमोजिम त्यो भिर फुकाइयो। म पनि गाउँले परिवेश अनुसार त्यहाँ गएँ घाँस काट्नको लागि। घाँस काट्न जाँदाखेरि अचानक त्यही भिरबाट लडेर यस्तो भयो। यथार्थ कुरा त्यो हो। तर यो कुरा अहिले अब सम्पूर्ण दर्शक अब श्रोताहरूलाई गर्दाखेरि यसले पक्कै पनि गफ लायो भन्ने कुरो हुन्छ, किनभने यस्तो अवस्थाको मान्छे कसरी ब्रिटिसमा भर्ती हुन लाग्यो होला र भन्ने हुन्छ नि मान्छेलाई।
भनेपछि त्यतिखेर हजुर कति वर्षको हुनुहुन्थ्यो?
म 16 वर्षको थिएँ जब म दुर्घटनामा परेँ।
हजुर
त्यसपछि मेरो कान्छा बुवासँग एउटा रेडियो थियो।
हजुर
कान्छा बुवाले के भन्नुभयो, ल तँ एक्लै घरमा बस्नुपर्ने, अतेर लाग्ला, यो रेडियो सुनेर बस्नु भनेर कान्छा बुवाले रेडियो दिनुभयो।
हजुर
अनि रेडियो सुन्थेँ। अनि रेडियो नेपालमा रेडियोबाट चाहिँ अब लोकगीतहरू बज्थे होइन।
हजुर
अनि ती गीतहरू रेडियो सँगसँगै मैले पनि गाउँथेँ।
हजुर
र त्यो के अरे हाम्रै गाउँमा एकजना दाइ हुनुहुन्थ्यो, मेरो ठुली आमाको छोरा हुनुहुन्थ्यो, उहाँले माउरी बाजा बजाउनुहुन्थ्यो। अनि मैले उहाँबाटै माउरी बाजा बनाउनु पनि सिकेँ, बजाउनु पनि सिकेँ।
हजुर
र मेरो काम चाहिँ अब प्रायः जसो 3 वर्षसम्म त्यही घरको आँगनमा बस्ने, रेडियो सँगसँगै ठुल्ठुलो स्वरले गीत गाउने, माउरी बाजा बनाउने बजाउने कामै त्यही हुन्थ्यो मेरो।
हजुर
गाउँलेहरूले निकै प्रशंसा गर्न थाले मेरो, कस्तो राम्रो गीत गाएको त, अन्त ठ्याक्कै रेडियो नेपालमा रेडियोमा जस्तै गीत गाउँछस् नि भन्न थाले कि मान्छेहरूले।
हजुर हजुर हजुर
अनि त्यहाँबाट चाहिँ म ओहो हो र, म त राम्रो गीत गाउने भएर चाहिँ कि क्या हो भनेर त्यतातिर पनि सोच्न थालेँ।
हजुर
र अर्को कुरा के हो भने अब रेडियो सुनेपछि चाहिँ म यस्तै अपाङ्गै भए पनि रेडियो काठमाडौँ गएर रेडियो नेपालमा गएर लोकगीत गाउँछु र कलाकार बन्छु भन्ने एउटा सोचाइ चाहिँ जब मैले रेडियो सुन्न थालेँ त्यहाँदेखि नै हो।
हजुर हजुर
त्यति बेला पञ्चायतकाल थियो।
हजुर
त्यहाँका अब प्रधान पञ्चदेखि गाउँ पञ्चायतको प्रधान पञ्चदेखि लिएर तपाईँको राष्ट्रिय पञ्चायत सदस्य, अञ्चलाधीश, प्रमुख जिल्ला अधिकारी, सभापति, जिल्ला विकास समितिका सभापति, उपसभापतिदेखि सबैलाई मैले भेटेँ।
हजुर हजुर
र मैले उहाँहरूलाई के रिक्वेस्ट गरेँ भने, ल म एउटा अपाङ्ग मान्छे, काठमाडौँमा यस्तो यस्तो कुरा सुनेको छु मैले रेडियोबाट, काठमाडौँमा त्यस्तो छन् भने मलाई त्यहाँ व्यवस्था गरिदिनु पर्यो।
हजुर
मलाई काठमाडौँमा गएर केही रोजगारीको व्यवस्था हुन्छ कि अथवा काठमाडौँमा गएर कहीँ अध्ययन गर्ने मौका पाउँछु कि मैले, यो व्यवस्था मलाई काठमाडौँमा बस्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर मैले उहाँहरूसँग भनेँ। उहाँहरूले हुन्छ त भन्नुभयो, तर धेरै समयसम्म मैले प्रतीक्षा गरेँ। लगभग लगभग एक वर्षसम्म मैले उहाँहरूको प्रतीक्षा गरेँ र उहाँहरूलाई बारम्बार चिठी पत्रहरू, त्यति बेला त टेलिफोन थिएन, चिठी पत्रहरू अब समाचार आदान प्रदान गर्दा हुँदैछ, नआत्तिनु भन्ने मात्रै खबर आयो। त्यसपछि अब यिनीहरूले गर्न सक्दैनन् भन्ने मलाई लाग्यो। अनि म आफै चाहिँ त्यसपछि चाहिँ अब म चाहिँ खास के भने एउटा एकदम गरिब परिवारमा जन्मेको मान्छे, वर्ष दिन काम गरेर 6 महिना खाना नपुग्ने अवस्थाको परिवारको मान्छे म। र अर्को कुरा के पनि जोड्नु सान्दर्भिक लाग्छ भने 43 सालमा म भिरबाट लडेर दुईवटा खुट्टा गुमाएँ र एक वर्षसम्म मलाई मेरो आमाले स्याहार गर्नुभयो र आमा पनि 44 सालमा फेरि आमालाई पनि प्यारालाइसिस भयो। 44 सालमा आमालाई पनि प्यारालाइसिस भएपछि हामी गरिब घरमा गरिबको झुपडीमा दुई दुईजना अपाङ्ग सुतेर बसेको देख्दा त्यो दृश्य नै कति मार्मिक हुन्छ होइन, तपाईँहरू पनि कल्पना गर्नुहोस् न। एउटा गरिबको झुपडीमा दुई दुईजना अपाङ्ग सुतेर बसेको दृश्य कति मार्मिक हुन्छ त्यो तपाईँहरू पनि अनुमान गर्न सक्नुहुन्छ। र त्यो अवस्था भइसकेपछि अब म यहाँ बस्नु उपयुक्त छैन भनेर म चाहिँ अब त्यो जुन एउटा अञ्चलाधीशहरू, राष्ट्रिय पञ्चायत सदस्य, तिनीहरू सबै अब त्यहाँका त्यो ठुला बडा मान्छेहरूलाई भेटेर पनि उहाँहरूले केही वास्ता नगरेपछि म चाहिँ आफ्नै हिसाबले घर छोडेर काठमाडौँतिर लाग्ने विचार गरेँ मैले। अनि त्यसपछि 46 सालमा एकजना दाइ हुनुहुन्थ्यो मेरो गाउँको, उहाँलाई चाहिँ मैले बोकाउन लगाएँ, बोक्न लगाएँ। अनि हामी दुईजना हिँड्यौँ। खल्तीमा पैसा त थिएन, तैपनि हिँड्यौँ। एउटा गीत सम्झेँ मैले, पोखराको सेती झैँ लुकाउँला, जहाँ पुगौँला त्यहीँ आगो फुकौँला भन्ने त्यो गीत सम्झिँदै म निक्लेँ घरबाट। म घरबाट निक्लिँदाखेरि मेरो आमा प्यारालाइसिस भएको आमा अब घरमा रुँदै हुनुहुन्थ्यो। अब त्यही पनि अब मैले आफ्नो मनलाई बाँधेर कठोर बनाएर म हिँडेँ। त्यसपछि बाटोमा आउँदा आउँदै अब त्यो जहाँ बासो बस्थेँ त्यहीँ गीत गाउँथेँ मैले। जहाँ बासो बस्थेँ त्यति बेला चाहिँ त्यो मेरो गाउँको वरिपरि चाहिँ दुई चारवटा गाउँमा निकै चल्तीमा थिएँ म, भनौँ न। अब खड्ग गर्बुजा यस्तो राम्रो गीत गाउँछ भन्ने, माउरी बाजा बजाउने गीत गाउने गर्छ खड्ग गर्बुजाले भन्ने कुरा त्यहाँ मेरो गाउँको वरिपरिको एक दुई गाउँमा चाहिँ दुई चारवटा गाउँमा फैलिसकेको थियो त्यो कुरो। र जुन गाउँमा म बासो बस्थेँ त्यहाँ चाहिँ म गीत गाउँथेँ बेलुकी। र त्यहाँ म बसेको घरमा आएर त्यहाँका गाउँलेहरू चाहिँ जम्मा हुन्थे र गीत सुन्नु पऱ्यो भन्थे, मैले गीत सुनाउँथेँ। त्यसरी चाहिँ मेरो सदरमुकामको यात्रा सुरु भयो घरबाट। लगभग सदरमुकाम आइपुग्नको लागि मलाई 4 दिन लाग्यो हेर्नुहोस्, किनभने लामो बाटो हिँड्ने होइन, जहाँ जहाँ गयो त्यहीँ बसौँ भन्ने, जहाँ गयो त्यहीँ बस्ने, गीत गाउने गर्दा त्यसरी होइन हिँड्दाखेरि अब 4-5 दिनमा म सदरमुकाम आइपुगेँ। र सदरमुकाम आइपुगेपछि मैले त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई भेटेँ र उहाँलाई मैले आफ्नो कथा व्यथा सुनाएर उहाँलाई पहिले नै पनि भेटिसकेको थिएँ मैले, तैपनि म ल म त आएँ र के गर्नुपर्ने हो मलाई, मेरो लागि गर्नुहोस् भनेर म त्यहाँ आएँ। र भनेपछि उहाँले चाहिँ ल म काठमाडौँतिर सम्पर्क गर्छु भन्नुभयो। त्यसपछि त्यही सालमा चाहिँ 46 सालमै राजा, तत्कालीन राजा वीरेन्द्र र ऐश्वर्याको पश्चिमाञ्चल विकास क्षेत्रको भ्रमण थियो। मैले के सोचेको थिएँ भने बेनी भ्रमण जाँदाखेरि, बेनीमा जाँदाखेरि राजालाई बिन्ती पत्र चढाउँछु भन्ने मैले सोचिरहेको थिएँ। तर मलाई त्यो अवसरबाट पनि वञ्चित गर्यो। जुन दिन राजा बेनीमा सवारी हुने कार्यक्रम थियो त्यही बेलै मलाई गाउँ पठाइदियो सिडिओले। गाउँमा फर्केँ म। गाउँमा गएर एक महिना जति बसेँ अनि त्यसपछि फेरि आएँ। आएपछि कुरा गरेको, सिडिओसँग कुरा गरेको, अझै त्यो व्यवस्था भइसकेको रहेनछ।
छैन, हुँदैछ भन्ने कुरो गरे उसले होइन। त्यो मान्छेलाई आश्वासन बाँड्ने कुरो त हो। अनि त्यसपछि मेरो चाहिँ बेनीमा बस्दाखेरि पनि मेरो काम चाहिँ त्यही हुन्थ्यो।
हजुर।
अब बजारमा हिँड्ने अब त्यो बच्चाहरूदेखि लिएर बुढाबुढी होइन सबैलाई अब त्यो गीत सुनाउने, मारुनी बाजा बजाउने सुनाउने, उनीहरूलाई अब कोही अब अलिकति भावुक मन भएका मान्छेहरू रुन्थे पनि मेरो गीत सुनेर। मैले त्यति बेला अलिकति भावनात्मक गीतहरू, अलिकति विरह खालका गीतहरू पनि गाउँथेँ। मेरो आफ्नो त्यति बेलाको मेरो अवस्था जे थियो त्यही अवस्था अनुसारको शब्दहरू मैले गाउँथेँ त्यहाँ।
हजुर।
त्यसले गर्दाखेरि बजारका मान्छेहरू कोही रुन्थे पनि, अब त्यो कोही अलिकति रमाइता हेर्न पनि आउँथे बच्चाहरू होइन। त्यस्तै त्यसरी मान्छे जम्मा गर्ने, गीत गाउने, बाजा बजाउने काम हुन्थ्यो।
हजुर।
बेनीमा करिब करिब 3-4 महिना बसेपछि म बागलुङतिर लागेँ है।
हजुर।
अनि बागलुङतिर कमसेकम काठमाडौँको यात्रा त पुरा गर्नु छ मलाई
हजुर।
होइन। अब एकैचोटि काठमाडौँ सिधै काठमाडौँको अब टार्गेट गरेर हिँड्ने अवस्था रहेन त्यहाँ होइन।
हजुर।
अनि त्यसपछि बागलुङसम्म आएँ, बागलुङ आएँ। बागलुङमा पनि लगभग 1 महिना जति बसेँ म।
हजुर।
एक महिना बागलुङ बस्दाखेरि पनि मेरो काम भनेको त्यही हुन्थ्यो, गीत गाउने, माउरी बाजा बजाउने होइन।
हजुर।
त्यसरी गीत गाउँदै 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 म काठमाडौँ आएको मान्छे। बागबजारमा एकजना मेरो काका पर्ने हुनुहुन्छ, दिलबहादुर केसी। उहाँ चाहिँ सोनी गेस्ट हाउस उहाँ चलाएर बस्नु भएको थियो। काठमाडौँ आएर मलाई एकजना हाम्रै म्याग्दीकै बेनीकै महेन्द्र बानिया भन्ने साथीले चाहिँ मलाई सिधै त्यो गेस्ट हाउसमा पुर्याइदिनु भयो। ल तपाईँ यहीँ बस्नुहोस् भनेर मलाई त्यहाँ पुर्याउनु भयो र उहाँ आफ्नो काममा लाग्नुभयो। म त्यहीँ बसेर मैले आफ्नो गतिविधि गर्न थालेँ र मलाई करिब करिब 3-4 महिनासम्म म त्यो गेस्ट हाउसमा बसेँ। अब म त अब खास गरी रेडियो नेपालमै गीत गाउने भनेर काठमाडौँ आएको मान्छे, मेरो टार्गेट त त्यो थियो।
हजुर। हजुर।
अब त्यहाँ आएपछि मलाई फेरि रेडियो नेपालमा पुर्याइदिने मान्छे खोजेँ मैले होइन।
हजुर।
मेरो रेडियो नेपाल कहाँ छ, कसरी जाने, अब त्यहाँको प्रक्रिया, रेडियो नेपालको प्रक्रियाहरू पनि बुझ्नु पऱ्यो। त्यहाँ गएर सिधै ल मलाई गीत गाउनु दिए भएर त दिँदैनन् कसैले होइन।
हजुर।
अनि त्यही बेलामा ठ्याक्कै हाम्रो म्याग्दी जिल्लाको एउटा वरिष्ठ कलाकार हुनुहुन्छ, अग्रज दाई हुनुहुन्छ एकजना, काजु शेरचन होइन।
हजुर।
उहाँ पनि भोटेबहालमा बस्नुहुँदो रहेछ।
हजुर।
अनि उहाँले म आएको थाहा पाउनु भएको रहेछ। म आएको थाहा पाएपछि उहाँले भन्नुभयो, ल खड्ग भाइ रेडियो नेपालमा गाउँ जाउँ, चौतारी गाउनु भन्नुभयो। त्यति बेला त हरेक कलाकारहरूको पहिलो स्टेप भनेको चौतारी कार्यक्रम हुन्थ्यो होइन। अनि त्यसपछि अब मलाई पनि खोजे जस्तै भयो, उहाँले नै अब जाउँ रेडियो नेपाल भनेपछि त होइन, मैले खोजे जस्तो भयो र उहाँ र म मिलेर गयौँ रेडियो नेपालमा। गएर चौतारी कार्यक्रममा गीत गाइयो। त्यसपछि स्वर परीक्षा मैले पास गरेँ। स्वर परीक्षा पास गर्नु पर्थ्यो त्यति बेला 47 सालमा।
कति सालमा?
त्यति बेला कलाकार बन्नको लागि संसारको एउटा माध्यम भनेको, श्रव्य माध्यम भनेको रेडियो नेपाल एउटा थियो र जो कलाकार बन्न चाहन्छ त्यो मान्छेले रेडियो नेपालबाट भोइस टेस्ट पास गर्नु अनिवार्य थियो। र म त्यही प्रक्रिया अनुरूप मैले पनि स्वर परीक्षा पास गरेँ र त्यहाँदेखि चाहिँ मैले रेडियो नेपालमा गीत गाउन सुरु गरेको हुँ।
हे कहिले आउला सँगसँगै बस्ने दिन, यो धरतीमा जुन तारा खस्ने दिन, आँधी चलाउँछ झल्को आउँछ मन मुटु जलाउँछ, ज्यानै गलाउँछ तर उनको मन कहिले पलाउँछ।
जागिरको सिलसिलामा चाहिँ म रेडियो नेपालमा 54 सालदेखि हो।
हजुर। पहिलो एल्बम कुन थियो हजुरको?
पहिलो एल्बम मेरो दुःखको भुमरी
कति सालमा निकालेको?
48 सालमा।
आजसम्म हजुरका कतिवटा क्यासेटहरू बजारमा आए?
अहिलेसम्म लगभग 25वटा त बजारमा गइसके। मेरो आफ्नो मात्रै, मेरो आफ्नो क्रिएसन मात्रै 25वटा भए र अरूको एल्बममा पनि स्वरमा साथ दिएको समेतलाई काउन्ट गर्ने हो भने त एल्बमकै सङ्ख्या पुग्यो होला नि लगभग अब 200-300वटा, 200-300वटा।
25वटा बजारमा गइसक्यो। हजुर। 200-300वटा।
र गीतकै सङ्ख्याको कुरा गर्ने हो भने रेडियो नेपाल बाहिरको अरूको क्यासेटहरूमा आफ्नो क्यासेट गर्दाखेरि लगभग 1500-2000 जति।
यदि म लाउरे भएको भए मेरो पढाइ पनि त्यतिमै इन्डिङ हुन्थ्यो।
हजुर हजुर
म काठमाडौँ आएपछि म गाउँमा हुँदाखेरि 6 क्लास पढ्दा पढ्दै इन्डिया भागेको मान्छे।
हजुर
म काठमाडौँ आएपछि एकैचोटि 9 क्लासमा भर्ना भएँ म।
हजुर
एकान्त कुनाको एउटा महेन्द्र भृकुटी माध्यमिक विद्यालयमा, सरकारी स्कुल हो, एकैचोटि 9 क्लासमा भर्ना भएँ र मैले एसएलसी पनि रेगुलर पास गरेँ।
हजुर हजुर हजुर
अब एउटा शिक्षाको हिसाबले पनि म पछि पर्ने नै रहेछु, दुर्घटना नपरेको भए।
हजुर
कतिले चिन्नु भएको छ, उहाँहरूले चाहिँ खड्ग गर्बुजा एउटा राम्रो गायक हो है भन्ने हिसाबले चिनिदिनु भएको छ।
हजुर हजुर।
मलाई खुसी त्यसैमा लाग्छ। र मैले जुन एउटा शारीरिक कमजोरीबाट हुने एउटा पीडा चाहिँ मैले उहाँहरूको माया, श्रोताहरूको माया, दर्शकहरूको माया र त्योबाट मैले भुल्ने मौका पाएको छु, भुलेको छु।
भनेपछि
मलाई त्यो पीडा छैन।
एउटै धरती एउटै छ आकाश, एउटै छ आकाश, कोहीको मन सुनरीमै कसैको वनवास, बेनी बजार काली गण्डकी, हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी।
म ब्रिटिसमा लाउरे भएको भए एउटा श्रीमतीको ठाउँमा दुईवटा श्रीमती हुन्थ्यो होला, काठमाडौँमा एउटा झुपडीको सट्टामा दुई तिनवटा बिल्डिङ हुन्थ्यो होला, होइन?
हजुर हजुर
अब अहिले मसँग बिहान दिउँसो कमाउँछु, बिहान बेलुकी खाएर सिद्ध्याउँछु, त्यो मेरो आफ्नो के अरे मजबुरी हो त्यो, होइन?
हजुर हजुर
अब ब्याङ्क ब्यालेन्समा ब्याङ्कमा 2-4 करोड पैसा हुन्थ्यो होला, होइन?
हजुर।
त्यो बेग्लै कुरो हो। तर मैले श्रोताहरूको माया, दर्शकको माया पाउँदैन थिएँ। त्यो श्रोता दर्शकको माया नै मेरो सबभन्दा ठुलो सम्पत्ति हो। अस्ट्रेलिया, बेलायत, Hong Kong, Korea, Japan, Bahrain, Thailand, Philippines, German, France, Netherlands, Portugal, Belgium हो, लगभग 12-13वटा मुलुक भयो।
तर चाहिँ धेरैचोटि ती पटक पटक जानुभयो ती देशमा।
12-13वटा मुलुक भयो। जापान मात्रै म 4 चोटि गएँ, हङकङ 3 चोटि गएँ, अस्ट्रेलिया 2 चोटि, कोरिया 2 चोटि, अरू सबै एक एकचोटि हो।
हजुर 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 हजुर
सबैभन्दा खुसी त मलाई जब म गाउँमा हुँदाखेरि रेडियो सुन्थेँ र रेडियो नेपालमा गएर कलाकार बन्ने के अरे उद्देश्य बोकेर, धोको बोकेर म काठमाडौँ आएको थिएँ। र काठमाडौँ गएर काठमाडौँमा आएपछि पहिलोचोटि रेडियो नेपालमा गएर मैले चौतारी कार्यक्रममा गीत गाउने मौका पाएँ। र चौतारी कार्यक्रममा गीत गाउँदाखेरि बिहिबार मैले त्यहाँ रेडियो नेपालमा गएर रेकर्डिङ गरेँ, शनिबार मेरो गीत बज्यो हो।
हजुर।
त्यो शनिबार गीत बज्दाखेरि चाहिँ सबभन्दा खुसी म त्यति बेला भएको थिएँ।
सुन्नुभयो हजुरले गीत आएको?
मैले आफ्नो गीत आफै सुनेको पहिलोचोटि, त्यति बेला चाहिँ मलाई साह्रै खुसी लाग्यो।
हजुर। ए म पनि कलाकार भएछु अब त बजाइदियो रेडियोले भन्ने ला।
हो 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 लाग्यो त्यहाँ। जस्तै अब मान्छेले शरीरको कुनै अङ्ग गुमाउने बित्तिकै मेरो सारा जिन्दगी नै खत्तम भयो भनेर सोच्नु नै गलत हो।
हजुर
दोस्रो कुरा, हाम्रो नेपाली समाज चाहिँ कस्तो छ भने अपाङ्ग भइसकेपछि अब यसको केही काम छैन,
हजुर
यसलाई घरमा खुवाउने हो, पाल्ने हो, राख्ने हो, जहिलेसम्म बाँच्छ तहिलेसम्म यसलाई खान दिने हो, लाउन दिने हो भनेर घरमै राखिराख्ने एउटा प्रवृत्ति, पारिवारिक प्रवृत्ति त्यो छ अहिले।
हजुर हजुर
जो मान्छे अपाङ्ग छ त्यो मान्छेलाई समाजले, देशले र व्यक्तिले, परिवारले पनि हौसला दिनुपर्छ, अवसर दिनुपर्छ। तैँले यस्तो गर उस्तो गर भनेर कमसेकम त्यसलाई प्रोत्साहन दिने काम भयो भने त्यसले गर्न नसक्ने कुरो केही पनि छैन। स्वयं अपाङ्ग, जो अपाङ्ग छ त्यो व्यक्ति स्वयंले पनि के सोच्नुपर्छ भने मेरो एउटा अङ्ग गुम्यो तर अरू अङ्गले काम गर्न सक्छ मेरो।
हजुर
जस्तै अब मैले खुट्टा गुमाएँ,
हजुर
मैले हलो जोत्न नसकुला, भारी बोक्न नसकुला, होइन, घाँस काट्न जाल्न नसकुला, दाउरा काट्न तर मैले गर्न सक्ने कुराहरू धेरै छन्, मैले गर्न सक्ने कामहरू धेरै छन् भनेर आफै अगाडि बढ्न पनि सक्नुपर्छ।
हजुर हजुर।
1 2 3 4। होल्डिङमा सुर लाइन हे है, धेरै नखेल। 1 2 3 4।
हे पिरतीमा यो कस्तो खेल भयो, नाता बिछोड हाम्रो मेल भयो, आँधी चलाउँछ झल्को आउँछ मन मुटु जलाउँछ ज्यानै गलाउँछ, तर उनको मन कहिले पलाउँछ।
हाम्रो नेपाली समाज अनुसार नेपालको राज्य व्यवस्थाको वातावरणलाई, अब यहाँको माहौललाई हेर्दाखेरि अपाङ्ग स्वयं नै अगाडि बढ्नुपर्ने अवस्था छ। तपाईँको घरमा कोही अपाङ्ग छन् भने उहाँहरूलाई तपाईँले घरभित्रै लुकाएर राख्ने होइन कि उसले के गर्न सक्छ, उसको क्षमता के छ, उसको मेन्टालिटी के छ, त्यो बुझेर त्यही अनुसारको काम दिने कोसिस गर्नुहोला उहाँहरूलाई, त्यही अनुसारको शिक्षा दिने काम व्यवस्था गर्नुहोला। अब मैले गर्ने अनुरोध पनि त्यही हो र हरेक परिवारले चाहिँ त्यही गर्नुपर्छ जस्तो लाग्छ मलाई।